अनि उनको मनमा त्यस्तो धेरै पीडा रहेछ होइन, बाहिर फुकाउन सकिने। मैले त्यो भन्दा म त एउटा आन्टीको नाताले भने घर गरेर खाऊ है छोरी भनेर होइन। उसले त मनबाट यिनी कुराहरू त झिक्नै नसकेको गएको आँसु लिएर चुप्प लाएर बसेँ। अनि मैले सोचेँ, मैले यसतिर पहिलोचोटि आउँदा सम्झाएको भएर नि दिलिसा नबोलेको होला भन्ने सोचेँ होइन। अनि अहिले मैले तिनै कुराहरूलाई सम्झन्छु का उसको मनमा त कति पीडा रहेछ, कति यातना दिइराखेको रहेछ त्यो कैदीहरूको जातले होइन। त्यस्तो गर्दा पनि उसले मनमै कुरा लुकाएर राखे कि होइन, उसको उमेरले पनि विकास भएको होइन, उसको दिमाग होइन। अब
नानी यो चामल नाङ्लोभरि भिजाएको भन्दा म रोटी पकाएर लाने हो कि मम्मी घर भने होइन। अनि आइतबार उठ्यो, उठी अनि एकछिन मम्मीले रोटी पकाइदिनु भयो, फेरि नानीले पकाइ, त्यो पकाएर राम्रै आइकियो घर आउँदाखेरि। घर आएर पनि घर पुग्यो भनेर फोन हानिग्यो। अब राम्रै थियो, यसरी मारिदेला भन्ने हामीलाई पनि थाहा थिएन होइन, भएको भए हामीले पठाउने पनि थिएन मलाई।
नमस्ते, हजुरको आफ्नो नाम ठेगाना?
नमस्ते, मेरो नाम प्रतीक्षा, म मृतकको छिमेकी आन्टी हो,
छिमेकी भन्नाले
माइतको आन्टी हो।
के भन्न चाहनुहुन्छ दिलिसाको मृत्यु यो प्रकरणलाई तपाईँ कसरी लिइराख्नु भएको छ, के बुझ्नु भएको छ?
के बुझ्नु भन्दा नि होइन, अब उमेर नहुँदै नि इच्छा नहुँदा नि ललाइ फकाइ गराएर होइन, केटाले केटाको घर परिवारले ललाइ फकाइ गरेर पढ्न बसेको नानुलाई त्यसतिर लगेर होइन, मायाजालमा फसाए जस्तै गरेर फसाएर घरको होइन सबै कुराको जिम्मेवारीमा टर्चरमा यसतिर राखे होइन, उमेर नपुगेको छोरीलाई त्यसतिर टर्चरमा राखेर सधैँ उसको दिमागलाई असर गर्यो होला। पढ्ने टाइममा पनि उसले पढ्न पाएन होला, बाहिर खुलेर साथीहरूसँग हिँड्दा पनि खुलेर हिँड्न सकेको थिएन होला। कहिले माइत जाँदा नि दिलु कहिले आयो भन्दा म हिजो अस्ति आएको, अब जहिले आएको उहिले नि यसरी आएको आन्टी भन्दै थिएन होइन। स्वभाव भन्दा पर्दा नि उनको राम्रो स्वभाव थियो, कहिले पनि नराम्रो गरिनिन् होइन। हामी अब छिमेकमा हुँदा तिनको त्यस्तो नराम्रो कुनै चरित्रहरू नि भेट्टाएन। र उसले हत्यारा त्यो जुन चाहिँ हत्यारा छ नि, उसले चाहिँ साथीहरूसँग बोल्दा पनि, केटी साथीसँग बोल्दा पनि केटासँग बोल्छेस् अनि केटीको नाम सेभ गरेर राख्छेस् भनेर तुरुन्त फोन गरेर अनि उल्टै उसैले नि बोल्छ भन्दै होइन, हाम्रो नजिकको अब नन्नाहरू हुनुहुन्छ उहाँले नि यस्तो गरेर बोल्थ्यो भन्ने हुन्थ्यो। उल्टै दिलिसाको बुढाले हामीलाई फोन गर्छ शङ्का गरेर भन्ने कुरा गर्थे। अनि त्यति धेरै टर्चर दियो। आइन्दा अब त्यस्तो हाम्रो दिलिसा छोरी फर्केर आउलिन त हामीलाई छैन होइन, सोच्नै नसक्ने कुरा हो यो त। तर जसरी हामीले छोरी गुमायौँ होइन, त्यसले पनि त्यो छोरीलाई मारेको सजाय त्यसले यही कारगारमा होइन, जेलमा आएर त्यसले भोग्नुपर्छ। त्यसले अहिले आफै सुसाइड गरेको भनेर त्यो अनेक बहाना गराएर उसका चालखेल खेल्ने मान्छेले होइन माथिबाट पठाएर नि त्यसले त्यो म यस्तो मारेपछि म ढुक्क हुन्छु भन्ने आत्मसाथले बोलेर गरेको त्यो घटना हो होइन। हामी सिधा सादा मान्छेलाई नि यसरी गरेको घटना भन्ने थाहा छ। र त्यसले त्यसरी मारेर अब होइन हुन्छ नि धरौटीमा हुन्छ नि होइन यस्तो भनेर सानोतिनो कुरामा यसतिर त्यसलाई बाहिर ननिकालोस् कि त्यसलाई त्यसरी हाम्रो दिलिसा छोरी जस्तै अरू छोरीहरूलाई गुम्न नपरोस्। त्यो मान्छे कस्तो छ भने अब होइन, अब मान्छे मार्ने हिम्मत, आफ्नो प्रेमीलाई मार्ने हिम्मत कस्तो मान्छे होला, त्यसले त अनेक छोरीहरूलाई नि मार्न सक्ला होइन। भोलि अब यहीँ बसेर त्यस्तै घटना गराउने फेरि हामीलाई अर्को पीडा हुन्छ। र ठिकै छ, हाम्रो छोरी गुमायौँ, त्यसलाई पनि त्यसको बाबुआमाले गुमाएसरी नै त्यही कारगारमा राखिदिनुपर्छ
तपाईँ र दिलिसा कतिको नजिक हुनुहुन्थ्यो, कुराकानी हुन्थ्यो?
होइन। भेट हुँदा कुराकानी हुन्थ्यो, तर फोनमा मेरो कुराकानी हुने थिएन, हजुर कम हुन्थ्यो।
कम हुन्थ्यो।
भेटमा त कुराकानी हुने, नानु अझ मैले पनि सम्झाएँ होइन, नानु यस्तै धेरै माया गर्ने बाबा ड्याडीलाई यसरी गयो, राम्रोसँग घर गरेर खानु है छोरी भनेर मैले त्यस्तो भनेको, मैले के दिनमा भन्यो होला, मेरो मनमा कस्तो के आयो होला भनेर आन्टी हो भनेर छुपुक्क नबोलिकन सुनेर बसेन होइन। अनि उनको मनमा त्यस्तो धेरै पीडा रहेछ होइन, बाहिर फुकाउन सकिने। मैले त्यो भन्दा म त एउटा आन्टीको नाताले भने घर गरेर खाऊ है छोरी भनेर होइन। उसले त मनबाट यिनी कुराहरू त झिक्नै नसकेको गएको आँसु लिएर चुप्प लाएर बसेँ। अनि मैले सोचेँ, मैले यसतिर पहिलोचोटि आउँदा सम्झाएको भएर नि दिलिसा नबोलेको होला भन्ने सोचेँ होइन। अनि अहिले मैले तिनै कुराहरूलाई सम्झन्छु का उसको मनमा त कति पीडा रहेछ, कति यातना दिइराखेको रहेछ त्यो कैदीहरूको जातले होइन। त्यस्तो गर्दा पनि उसले मनमै कुरा लुकाएर राखे कि होइन, उसको उमेरले पनि विकास भएको होइन, उसको दिमाग होइन, अब बचपन नै छ। अनि अब बुझ्दै जाँदा पछाडि पछाडि त उसको घरबार राम्रै होला, अब माया बसेर गएकोलाई भनिन्छ नि, त्यस्तो हुँदा घटना हुँदा नि तपाईँहरूले किन ल्याउनु भएन भनेर त म आफै स्वयं भने कुनै पनि छोरीलाई एकचोटि गइसकेपछि होइन हाम्रो समाजले पनि फर्काएर ल्याउनु त्यति उचित मान्दैन होइन। अनि त्यही भएर नि अब घर गरेर खाली छोरीले एकचोटि सम्झाएपछि भन्ने सोच भावना बाबा ड्याडी आमाहरूको सबैको सोच त्यही भएको होला।
अनि लास्टमा उसले मार्ने प्लानिङ नै रहेछ, त्यो तिनीहरूको घर परिवारकै प्लानिङ हो भन्छु होइन मैले अहिले। के अरे तँ 12 बजे भित्रमा तँ घर आइज भनेर त उसले टाइम अड्कालेर दियो उसलाई। दिनभरिमा अब ऊ घर गएपछि अर्को दिनमा त उसलाई कसरी कुन टर्चरले उसलाई कायम गराउनु छ, कसरी उसलाई सानो बनाउनु छ, त्यसलाई कसरी मारौँ भन्ने सोच रहेछ। त्यसरी मारेर होइन। यदि म के भन्न चाहन्छु कि हाम्रो यो नेपालको कानुन होइन, हामीभन्दा के अरे हामी त अब सधैँ यसतिर सडकमा रोएर बस्ने हो कि हाम्रो आफ्नो मान्छेलाई सम्झेर सधैँ यस्तो र्यालीमै धाउने हो कि यो यस्तो गर्न पनि के अरे यो यस्तो मान्छे मारेर होइन सुसाइड गरेको भनेर नि होइन आफ्नो चालखेल गरेर होइन त्यसतिर छुटकारा पाइने हो भनेपछि त अब होइन हाम्रो नेपालको कानुन झन् बिथाली नै हुन्छ। अब जसले जसलाई मारे पनि हुँदो रहेछ होइन भनेपछि त्यो हत्यारालाई होइन कडाभन्दा कडा सजाय दिन पर्छ। हामीले पनि त्यसलाई मार्छौँ भन्ने हामीले भन्दैनौँ, किनकि त्यसले आफै सुसाइड गरेको भनेर त्यसतिर त उम्कन पाउँदैन। त्यसलाई पनि हुनपर्छ, सजाय हुनुपर्छ। सजाय कसरी हुनुपर्छ, त्यसलाई हामीले मारेर होइन, हामीले पनि त्यसलाई मार्छौँ भन्ने छैन, त्यसलाई कारगरमै सजाय हुनुपर्छ।
दिदी नमस्ते, हजुर आफ्नो परिचय दिनुहोस्, नाम के हो?
सुनिता भण्डारी,
हजुर, सुनिता भण्डारी। हजुर चाहिँ दिलिसा भण्डारीको को हुनुहुन्छ?
मृतकको कान्छी मम्मी।
कान्छी मम्मी। ए हजुर, के भन्न चाहनुहुन्छ दिलिसाको यस्तो जुन किसिमको जुन प्रकारको घटना भएको छ, यो घटना तपाईँलाई कसरी थाहा भयो?
हजुर। अब हामीलाई त घटना कसरी थाहा भयो भन्दा नि हामीले नानीलाई फोन गरेर फोन गऱ्यौँ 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 फोनै उठेन।
हजुर
अनि त्यहाँ घटना घटिसके रहेछ। अनि त्यसपछि बल्ल हामीले त्यो केटालाई फोन हान्दाखेरि उठाएर मम्मी मम्मी बाबालाई के अरे हस्पिटल पठाउनु त्यति भनेको।
हजुर।
अनि फोनमा बोलेको होइन अरू।
ए
त्यतिखेर थाहा पाइयो। अनि हत्या भयो भन्ने त हामीलाई थाहा भएन कि नानी बिरामी भयो भन्नेमा गयौँ कि। म एक्लै घरमा थिएँ। अनि त्यसको ड्याडी यहाँ ड्युटीमै हुनुहुन्थ्यो। अनि बिमारी चाहिँ भयो भन्ने भयो मलाई चाहिँ। त्यसको त म गएपछि आयौँ हामी राति
तपाईँ हस्पिटलमा जानुभयो? हस्पिटलमा तपाईँले पहिलोचोटि दिलिसाको मृत शरीर देख्दै गर्दा
देख्न पाइएन। हामी राति 10 बजे उहाँ र म हामी हिँड्दै आएको उहाँ गाउँदेखि। हामी आउँदा हस्पिटलबाट सबै घर गइसक्नु भएको थियो। हामीलाई हेर्न दिएन। हामीले त मैले हेरेको त
दिलिसाको आफन्त, दिलिसाको माइती पक्ष, मामुली पक्षले त्यहाँ अस्पतालमा ल्याउँदा बित्तिकै हेर्न पाइएन।
पाइएन नै, हामीले पनि हेर्न पाइएन। मैले त अझै 9 दिनमै हेरेको, बल्ल हेर्नै पाएको होइन।
के भन्नुहुन्छ अब दिलिसा कस्तो स्वभावको हो? तपाईँसँग बोलचाल हुन्थ्यो कि हुन्थेन?
नानी एकदम राम्रो स्वभावको, कुरा कुनै कुरा पनि के सबैलाई सम्झाउने बुझाउने, पढे लेखेको मान्छेको अर्कै दिमाग हुन्छ नि त। तर यस्तो गर्ला भन्ने सोचेको पनि थिएन होइन। अब त्यसरी मारिदेला भन्ने सोचेको थिएन। त्यसले घरको कुरा धेरै ढाक्ती, धेरै हामीले भन्ने पनि थिएन कि। अब 20 गते गएको थिएँ। अनि 21 गते हाम्रो घरमा प्रोग्राम थियो, बर्थडे थियो। अनि बर्थडे मनाएर म 22 गते बुटोलतिर गएँ। अनि बुटोल गएर म 29 गते आएँ। 29 गते आउँदा नानी खाना बनाइथिएँ। म बुटोलबाट आएको के डेमै आउँदा साँझ पर्छ घरमा पुग्दा होइन। अनि मम्मी खाना खान आउनु भन्थ्यो, नाइ म त सुत्छु नानी, मलाई त गाडी लाख, मैले खाना खान्न भने म सुतेँ। अनि शनिबार उठ्यो, बसियो, गफ गरियो। अनि त्यो गफ गर्दा गर्दै त्यो हाँसी मजाक गरिने आमा छोरीले सधैँ होइन, हाँसी मजाक गरिन्थ्यो। अनि किन नानी यो चामल नाङ्लोभरि भिजाएको भन्दा म रोटी पकाएर लाने हो कि मम्मी घर भने होइन। अनि आइतबार उठ्यो, उठी अनि एकछिन मम्मीले रोटी पकाइदिनु भयो। फेरि नानीले पकाइ, त्यो पकाएर राम्रै आइकियो घर आउँदाखेरि। घर आएर पनि घर पुग्यो भनेर फोन हानिग्यो। अब राम्रै थियो, यसरी मारिदेला भन्ने हामीलाई पनि थाहा थिएन होइन। भएको भए हामीले पठाउने पनि थिएन मलाई। त्यही नै हो होइन।
अब यस्ता घटनाहरू नघटोस् भन्ने नै हाम्रो अपेक्षा हो होइन?
हजुर, अब हजुर यस्ता घटना हामीले त आफ्नो छोरी गुमायौँ, अरूले आफ्नो छोरी होइन बहिनीहरू कसैलाई गुमाउन नपरोस् भन्न चाहन्छु म त।
तपाईँले आम अन्तमा के भन्न चाहनुहुन्छ?
मैले त हाम्रो नानीलाई न्याय चाहिँ चाहियो भन्न चाहन्छु। हत्यारालाई त फाँसी सजाय दिनै पर्यो कि।
तपाईँहरू यहाँ शान्तिपूर्ण हिसाबमा यो उच्च अदालत बाग्लुङको प्राङ्गणमा बाहिर चाहिँ यसरी बसिराख्नु भएको छ।
हजुर, न्यायको लागि नै बसेको छौँ।
तपाईँहरूको न्यायको पक्षमा सम्भावना के रहन्छ, के आशा छ यो अदालतप्रति तपाईँहरू?
अब आशा त के भन्ने, अब यस्तो यस्तो भनिदिन्छ, आशा त धेरै छ नि। हत्यारालाई त सजाय दिनै पर्यो होइन। अब हामीलाई न्याय चाहियो। यत्रो दिन यसरी हिँड्ने जनताहरूले पनि दुःख पाउनुपर्छ। हामी घर पिँढीले त त्यसै दुःख पायौँ, त्यसै मान्छे गुमायौँ होइन, छोरी गुमाएको छौँ। त्यही भएर हामीलाई पनि न्याय चाहियो, जसरी हुन्छ हामीलाई त न्याय नै चाहियो।